कलाकार एवं लेखक सुरेश कुमार धौलाको सत्यम शिवम सुन्दरम पुस्तकको नयाँ संस्करण सार्वजनिक गरिएको छ। सोमबार नेपाल व्यवसायिक कलाकार सङ्घद्वारा काठमाडौँमा आयोजित कार्यक्रमबीच पर्यटन मन्त्री जीवनराम श्रेष्ठले उक्त पुस्तकको लोकार्पण गर्नुभएको हो। पुस्तकमा पौराणिक कथाको महत्त्व र धार्मिक ग्रन्थको विस्तृत रूपमा वर्णन गरिएको छ। कार्यक्रममा मन्त्री श्रेष्ठले नेपालको ऐतिहासिक संस्कृति जगेर्ना गर्दै मुलुकका सांस्कृतिक पर्यटन भित्राउने बताउनुभयो। उहाँले सरकारले सार्वजनिक गरेको पर्यटन सम्बन्धी कार्ययोजनालाई सबै मिलेर सफल पार्नुपर्ने धारणा राख्नुभयो।
हाम्रो देशको पर्यटन क्षेत्रको विकासका कुराहरू गर्दाखेरि हाम्रा चाहिने संस्कृतिहरू, हाम्रा सम्पदाहरू, हाम्रा मूर्त अमूर्त सम्पदाहरूलाई हामीले जगेर्ना गर्न सक्यौँ भने, यसलाई हामीले सम्वर्धन गर्न सक्यौँ भने हाम्रो पर्यटन क्षेत्रलाई हामी विकास गर्न सक्छौँ। हाम्रा पर्यटकको सङ्ख्यालाई हामी अभिवृद्धि गर्न सक्छौँ र पर्यटनको माध्यमबाट हामीले देशको अर्थतन्त्रलाई टेवा पुर्याउन सक्छौँ र देशमा रोजगारी सिर्जना गर्न सक्छौँ र वैदेशिक मुद्राहरू आर्जन गर्न सक्छौँ। त्यसैले म यो जिम्मेवारीमा आइसकेपछि पर्यटन क्षेत्रमा कोभिडको कारणले पारेको असरलाई कसरी यो क्षेत्रको कामलाई पुनरुत्थान गर्ने भनेर 73 बुँदाको एउटा कार्ययोजनाहरू मैले घोषणा गरेको छु। त्यसमा संस्कृति र सम्पदा र चाहिने हाम्रा सभ्यतालाई चाहिने संरक्षण गर्ने, जगेर्ना गर्ने र सम्वर्धन गर्ने कामहरूलाई महत्त्व दिएका छौँ। यसको आधारमा नै हामीले हाम्रो पर्यटन क्षेत्रको विकास गर्नुपर्छ भन्ने कुरालाई निर्कुल गरेका छौँ। यसरी अहिले हाम्रो उपत्यका वास्तवमा यो एउटा सांस्कृतिक सहर हो। यहाँ जुन खालको एउटा संस्कृतिको अनुपम यहाँ चाहिँ नि भण्डार छन्, यहाँ चाहिँ नि हाम्रा संस्कृतिहरू, हाम्रा सम्पदाहरू, हाम्रा अमूर्त सम्पदाहरू अनगिन्ती मात्रामा छन्। यसको हामीले संरक्षण गर्नुपर्ने आवश्यकता छ।
कार्यक्रममा धौलाको सत्यम शिवम सुन्दरम शीर्षकको चित्रकला प्रदर्शनी समेत गरिएको छ।